हलेलुया, हलेलुया। प्रभुको स्तुति होस्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। मलाई विश्वास छ, आशा छ तपाईहरु पनि यस वचनद्वारा तपाईहरु सबै आशिषित हुनुहुनेछ। आज वचनको खण्ड चाहिँ यस प्रकार छ, हामी विश्वासीहरूको जीवनमा किन दुःख कष्ट समस्या आउँछ भन्ने बारेमा वचन छ। हो, मलाई लाग्छ हामी सबै विश्वासीहरूको जीवनमा दुःख कष्ट समस्या आउँछ र कहिलेकाहीँ हाम्रो मनमा चाहिँ लाग्छ कि परमेश्वर नै हुनुहुन्न कि क्या हो जस्तो पनि लाग्छ। तर हामी सिकिरहेको कुरा चाहिँ यही छ कि परमेश्वर उद्धारकर्ता, मुक्तिदाता, शान्ति आनन्द दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर पनि हामी सिकिरहेका छौँ। तर हाम्रो जीवनमा जब दुःख कष्ट आउँदाखेरि के यो वचन झुट हो त? के हामीले सिकाउने व्यक्तिहरूले हामीलाई झुटो कुरा सिकाइरहेको हो त? अवश्य नै होइन। किनकि हाम्रो जीवनमा दुःख कष्ट समस्या आउनुको कारण छ। आज हामीले बाइबलको खण्डबाट यस विषयमा हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी बाइबलको खण्डबाट हामी अध्ययन गर्नेछौँ। हाम्रो जीवनमा किन दुःख कष्ट समस्या आउँछ? त्यो दुःख कष्ट समस्यामा त हामीलाई कि परमेश्वर हुनुहुन्न जस्तो लाग्छ, तर परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामी सहायता गर्नुहुन्छ। तर किन हामीमा चाहिँ दुःख कष्ट समस्या आउँदछ भन्ने बारेमा चाहिँ हामी आज वचनको खण्डबाट हामी सिक्नेछौँ र यसलाई एकदमै ध्यान दिनेछौँ। यो वचन चाहिँ मैले बोल्न गइरहेको वचन चाहिँ पवित्र आत्माले मलाई देखाउनु भयो र मेरो जीवनको वास्तविक अनुभूति पनि हो। मैले यस वचनको खण्ड चाहिँ म जुन बोल्दै गइरहेको छु, यो चाहिँ मैले आफ्नो जीवनमा अनुभव गरेको कुरा पनि हो। त्यही भएको कारणले म यो वचन बोल्न गइरहेको छु। तपाईँहरू सबैले ध्यान दिएर सुनिदिनुहोस्। हुन्छ, हामी लगत्तै वचनको खण्डमा जानेछौँ। हामी भजन सङ्ग्रह 119 को 67 हेर्नेछौँ। भजन सङ्ग्रह 119 को 67 वचनको खण्डमा यसरी लेखिएको छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालना गर्दछु। भजनको लेखकले भन्दछ, म कष्टित हुनुभन्दा पहिले म बरालिएका थिएँ। यो वचनको अर्थ के हो भने, जब मैले दुःख कष्ट समस्या अहिले पाइरहेको छु, यो पाउनुको कारण चाहिँ के हो? म बरालिएको थिएँ। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, भजनको लेखकले भने जस्तै म बरालिएका थिएँ भन्ने शब्द प्रयोग गर्नुभएको छ। अब बरालिने शब्द के हो र भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ र यही खण्डबाट हामी हेर्दै जाँदाखेरिमा पनि हाम्रो जीवनमा दुःख कष्ट समस्या कसरी आउँछ भन्ने बारेमा हामी हेर्नेछौँ र बुझ्नेछौँ। अझै भजन सङ्ग्रह 119 को 176 पनि हामी हेर्नेछौँ। 76बाट पनि हामी हेर्नेछौँ। 119 को 76, भजन सङ्ग्रह 119 को 76मा यसरी वचनमा लेखिएको छ, हराएको भेडा जस्तो म बरालिएको छु। यहाँ पनि भन्दछ, हराएको भेडा जस्तो म बरालिएको छु। यहाँ दुई ठाउँ भजन सङ्ग्रह 119 को 67 र 176मा चाहिँ यसरी वचनले भन्दछ, म कष्टित हुनुभन्दा पहिला म बरालिएका थिएँ। जसको अर्थ मैले दुःख कष्ट समस्या पाउनुभन्दा म बरालिएका थिएँ अनि एउटा हराएको भेडा जस्तै म बरालिएका थिएँ भनेर चाहिँ भन्दछ। यहाँ भेडाको कुरा गरिएको छ। जब भेडा बरालियो भन्ने शब्दलाई अलिकति हामी मनन गर्नेछौँ, यसलाई अध्ययन गर्नेछौँ। भेडा चाहिँ आफ्नो खर्कामा हुन्छ अनि भेडालाई रेखदेख गर्ने गोठाला हुन्छ अनि त्यो गोठालाले चराउनु लाउँछ। जब भेडा बरालिन्छ भने आफ्नो खर्का, आफ्नो बगाललाई छोड्छ अनि जङ्गलतिर एक्लै चर्न जान्छ। अनि त्यो बेला चाहिँ आफ्नो न गोठालाले थाहा पाउँछ न बगालदेखि ले नै त्यसलाई थाहा पाउँछ, त्यो अलग भएर जान्छ। जब त्यो गोठालेले आफ्नो भेडाहरूलाई खर्कामा ल्याउँछ तर त्यो एउटा बरालिएको भेडा चाहिँ जङ्गलमै रहन्छ। जङ्गलमै रहेपछि त्यसलाई चाहिँ सुरक्षा गर्ने गोठालो त्यहाँ नभएको कारणले त्यो भेडा चाहिँ जङ्गली जनावरहरू आएर चाहिँ त्यसलाई चाहिँ टोक्ने, चिठोर्ने, घाइते पार्ने गर्छ। साथै कति जङ्गली जनावरले त्यो भेडालाई खाए, मारेर खाए पनि हुन्छ। किन त्यो भेडा चाहिँ त्यसो भयो त? यदि त्यो भेडा आफ्नो बगाल र आफ्नो गोठालादेखि नबरालिएको भए त्यो जङ्गली जनावरले टोक्न सक्दैन थियो, खान सक्दैन थियो, घाइते पार्न सक्दैन। किनकि त्यो बरालिएको कारणले, आफ्नो बगल छोडेको कारणले, आफ्नो सुरक्षा गोठालाको अधीनदेखि बाहिर गएको कारणले त्यो भेडाले चाहिँ जङ्गली जनावरबाट चाहिँ घाइते पार्न, टोकाइ मार्न र आफ्नो ज्यान पनि खतरामा पारिएको अवस्था हुन्छ। किनकि त्यो बरालिएको छ, आफ्नो गोठालादेखि भागेको छ। अनि यसरी नै भन्दछ भजनको लेखकले, जब म कष्टित हुनुभन्दा अगाडि म बरालिएको थिएँ। अनि कति कुरा हामी प्रभुको जनहरू हाम्रो जीवनमा दुःख, कष्ट, समस्या आउँछ। हामी धेरै प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस् भन्छौँ, हामी कराउँछौँ, पुकार्छौँ, तर हामी कहाँ छौँ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। हामी दैनिक सेवा सङ्गतिमा पनि जान्छौँ, हामी चाहिँ हल्लेलुया होसन्ना गर्छौँ र तर हामी कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। किनकि हामी सेवा सङ्गतिमा जान्छौँ, हल्लेलुया होसन्ना गर्छौँ, तर कतै हाम्रो मन विचारहरू चाहिँ, हाम्रो मन विचार भावनाहरू चाहिँ परमेश्वरमा र परमेश्वरको योजना, उहाँको वचनमा, उहाँको इच्छाभित्र हामी भएको हुँदैनौँ। हाम्रो मन विचार चाहिँ संसारको झिलिमिलीतिर अनि संसारको थोकतिर, संसारको चिजतिर चाहिँ यदि हाम्रो मन बगिरहेको छ भने हामी चाहिँ प्रभुलाई धन्यवाद पनि दिन्छौँ अनि आराधना पनि केवल हाम्रो शब्दले परमेश्वरलाई प्रार्थना गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ शब्दले मुखबाट घाँटीदेखि निस्केको वचनले पनि हल्लेलुया होसन्ना गरिरहेको हुन्छौँ, तर हाम्रो भित्रको मन, हाम्रो हृदयले चाहिँ परमेश्वरलाई होइन तर संसारको चिज थोकहरूलाई, सृष्टिकर्तालाई होइन सृष्टिको थोकहरूलाई चाहिँ हेरिरहेको हुन्छ, त्यसमा आशा गरिरहेको हुन्छौँ, भरोसा गरिरहेको हुन्छौँ, त्यो पाउने आशाहरू गरिरहेका हुन्छौँ। र त्यो बेला चाहिँ हाम्रो विश्वास भरोसा चाहिँ परमेश्वरदेखि टाढा हुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो असल गोठाला हुनुहुन्छ। उहाँको अनुग्रह कृपाले हामीलाई सुरक्षा गरिराख्नु भएको छ। जब हामी उहाँको सुरक्षाको घेराभन्दा बाहिर, उहाँको वचनभन्दा बाहिर हामी जान्छौँ भने हाम्रो जीवनमा पनि त्यस्तै, जसरी एउटा भेडा चाहिँ आफ्नो गोठालाको अधीनभन्दा बाहिर बहकिन्छ अनि जङ्गली जनावरले आक्रमण गर्छ, हामी विश्वासीको जीवन पनि त्यस्तै हो। येशू हाम्रो गोठाला हुनुहुन्छ। उहाँको खर्कमबाट हामी जब बाहिर जान्छौँ तब हाम्रो जीवनले चाहिँ जङ्गली जनावर जस्तै दुष्टले चाहिँ हामीले आक्रमण गर्छ। आक्रमण गरेपछि हाम्रो जीवनमा दुःख, कष्ट, समस्याहरू आउँछ। वचनको खण्डले यही हामीलाई भन्दछ। त्यही भएको कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो? मेरो जीवनमा किन दुःख, कष्ट, समस्या आयो? म किन दुःख भोग्दैछु?
म किन समस्या भोग्दैछु भन्छौँ। तर त्योभन्दा अगाडि हामीले हाम्रो हृदयले जाँच्न अति आवश्यक छ। हामीले हाम्रो हृदयले जाँच्न अति आवश्यक छ। हामी कहाँ छौँ? परमेश्वरले को खर्कभित्र छौँ कि खर्क बाहिर छौँ? हामी उहाँको भेडाहरू हौँ। यदि खर्क बाहिर छौँ भने हामीलाई चाहिँ त्यो दुष्टले हामीलाई आक्रमण गरिरहेको छ। त्यसैले हाम्रो जीवनमा दुःख, कष्ट, समस्या आइरहेको छ। त्यही भएको कारणले हामी फेरि पनि हाम्रो खर्कमा फर्किनु कोसिस गर्नुपर्दछ। हामी खर्कमा फर्किनु कोसिस गर्नुपर्छ। हामी परमेश्वर कहाँ फर्किनु कोसिस गर्नुपर्छ। यदि तपाईँ हामी परमेश्वरसँग कहाँ फर्किन्छौँ भने उहाँले हामीलाई त्यो दुःख, कष्ट, समस्याबाट निश्चय नै तपाईँ र हामीलाई फेरि पनि मुक्ति उद्धार गर्नुहुनेछ। उहाँ चाहिँ हामीलाई शान्ति आनन्द दिनुहुने परमेश्वर, जीवन दिनुहुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। हो, परमेश्वरले हामीलाई प्राण, आत्मा, शरीरमा बनाउनु भएको छ। हामी अहिले शरीरमा छौँ, हाम्रो आत्माको निम्ति स्वर्गमा छ हाम्रो घर, अनि स्वर्गमा छ हाम्रो इनाम। र शरीरमा भएको कारण शारीरिक रूपमा पनि परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। यदि हाम्रो शरीर छैन भने हाम्रो आत्मा रहन सक्दैन र आत्माको घर चाहिँ यो शरीर हो। त्यही भएको कारण यो शरीरको निम्ति पनि परमेश्वरले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र यो शरीरको निम्ति पनि उहाँले हामीमा कोही घटी कमी र रोग बिमार अनि खाँचो अभाव समस्यामा उहाँले अवश्य नै राख्न चाहनुहुन्न। यूहन्ना 3:15 भन्दछ, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ भनेर वचनको खण्डले भन्दछ भने यूहन्ना 10:10 भन्छ, चोर त मारो र नाश गर्नु भनेर आउँछ, तर म तिमीहरूलाई प्रशस्तको जीवन दिन आएको छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। यहाँ दुईटा अनन्त जीवन, आत्मिक जीवन, प्रशस्तको जीवन चाहिँ यो शारीरिक जीवन हो। हामी संसारमा छौँ, हामी दुःख कष्ट समस्या पर्दाखेरिमा चाहिँ हाम्रो विश्वास भरोसा चाहिँ हल्लिन्छ। हामी परमेश्वर नै हुनुहुन्न जस्तो हामीले फिलिङ गर्छौँ। तर मेन कुरा चाहिँ हामी चाहिँ परमेश्वरको त्यो राखिदिनु भएको घेराभन्दा बाहिर गएको हुन्छौँ। त्यहाँनिर चाहिँ हाम्रो जीवनमा चाहिँ दुष्टले आक्रमण गरिरहेको हुन्छ। त्यसबाट चाहिँ हाम्रो जीवन दुःख कष्ट समस्या आउँदछ। यसरी हामी यस खण्डबाट यसरी हेर्छौँ। अझै हामी एउटा वचनको खण्डबाट एउटा उदाहरण हेर्नेछौँ। यो उदाहरण हामी लुका सुसमाचार लुकाको पुस्तक 15बाट हेर्नेछौँ। हामी आउनुहोस्, हामी सुसमाचारको किताब लुका 15 अध्यायको 11 देखि हामी 24 सम्म हामी पढ्नेछौँ। यहाँनिर चाहिँ अलिकति रातो अक्षर भएर बेलुका भएको कारणले मैले त्यति दिए, माफ गर्नुहोला यो वचन पढ्नलाई। आज यो रातो अक्षर भएको कारणले मैले त्यति प्रश्न पढ्न सकिनँ, तर तपाईँहरू आफ्नो व्यक्तिगतमा पनि पढ्न सक्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यस खण्डमा चाहिँ प्रभु येशूले आफ्नै समयकालमा चाहिँ भन्नुभएको दृष्टान्त हो। यसमा चाहिँ एउटा धनी मानिसको दुईजना छोरा थिए र एउटा कान्छो चाहिँले चाहिँ आफ्नो बुबासँग चाहिँ आफ्नो अंश माग्यो। अंश मागेर चाहिँ माग्यो र आफ्नो बुबा चाहिँले दुइटै दाजुभाइलाई आफ्नो अंश बाँडिदिए, आफूसँग भएको सम्पत्ति बराबरी बाँडिदिए। अनि केही दिन नबित्दै कान्छो छोरा चाहिँ त्यो धन सम्पत्ति बोकेर चाहिँ आफ्नो देश छोडेर टाढा देश गएको कुराहरू भयो। अनि गएपछि त्यहाँ चाहिँ मोज मस्ती ऐश आराम हुन सक्छ। उहाँले चाहिँ रन्डीबाजी पिउने कुरा सबै गरेर मोज मस्ती गर्यो र त्यो सम्पत्ति सबै सिद्ध्यायो। सिद्ध्याइसकेपछि त्यस बेला चाहिँ त्यो देशमा अनिकाल पर्यो। अनिकाल परेपछि त्यसलाई चाहिँ खानाको लागि चाहिँ अभाव पर्यो। उहाँमा कुनै खाना थिएन, उहाँ बाँच्न चाहन्थे। त्यही भएर चाहिँ जागिर खोज्दै खोज्दै जाँदाखेरि एक ठाउँ चाहिँ सुँगुर चराउने काम पायो। तर सुँगुर चराउँदा पनि उहाँलाई खाना दिइँदैन थियो, तर बाँच्नको निम्ति सुँगुर चराउँदै त्यो सुँगुरको चारो खाइरहेको थिए। त्यही अवस्थामा चाहिँ त्यो कान्छो छोराको चाहिँ चेत खुल्यो भनेर चाहिँ दिमागको बिर्को खुल्यो भनेर चाहिँ भन्दछ। अनि खुलेपछि उसको चाहिँ विगतमा आफ्नो बुबाको घरमा बसेको, खाएको, पिएको, मोजमस्ती गरेको कुरा सम्झ्यो। अनि त्यसपछि उसले यही निर्णय गर्यो कि मेरो बुबाको घरमा धेरै नोकर चाकरहरू छन्, उनीहरूले चाहिँ भरपेट खाएर पनि उबारेर फ्याँक्ने गर्छन्, तर म त यहाँ मरिरहेको छु, म त सुँगुरको चारो खाइरहेको छु भनेर चाहिँ भन्छ। अनि उसले यही निश्चय गर्छ कि अब मेरो बुबाको घरमा म फर्केर जानेछु र त्यहाँदेखि फर्केर जानेछु र मेरो बुबाले भन्नेछु, स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु, म तपाईँको छोरा भनिने योग्यको छैन र मलाई एउटा सानो नोकर सर मलाई पनि काममा राख्नुहोस् भन्ने छु भनेर चाहिँ यो निश्चय लिएर चाहिँ आफ्नो बुबाको घरमा फर्किन्छ। तर त्यो कान्छो छोरा टाढा हुँदा नै आफ्नो बुबाले चाहिँ देख्दछ अनि ऊ खुसीले गट गर्नुहुन्छ। अनि छोरा आउँदै गर्दा बाउ चाहिँ गएर चाहिँ आफ्नो छोरालाई अँगालो मार्छ। गएपछि चाहिँ उहाँले नयाँ वस्त्र अनि औँठी अनि जुत्ता लगाइदिन्छ। मोटो पशु मारेर चाहिँ त्यहाँनिर चाहिँ उनीहरू आनन्द मनाएका छन्, भोज खाएका छन्। बुबाले भन्छ, मेरो छोरा मरेका थिए फेरि जीवित भएको छ, हराएका थिए फेरि आएको छ भनेर चाहिँ भन्दछ। यसरी हामी यो दृष्टान्त यो प्रभु येशू ख्रीष्टले आफ्नै समय अवधिकालमा भन्नुभएको वचनको खण्डबाट हामीलाई सिकाउन चाहँदै हुनुहुन्छ। अनि यो कान्छो छोरा पनि हामीले हेर्छौँ, यो कान्छा छोराले पनि किन बाउको घर छोडेर गयो त? किन बाउको छोरो, उहाँको बाउ त एकदमै धनी थियो नि, किन गयो त? उहाँको न खाना लाउन बस्न केही कुराको अभाव थिएन, केही कुराको अभाव थिएन। यस कुरामा अलिकति हामी ध्यान दिनुपर्ने कुरा चाहिँ यही छ। कान्छा छोरा आफ्नो बुबाको घरमा खानाको निम्ति, लाउनको निम्ति सुन चाँदी हिरा मोती धन सम्पत्ति पैसाको कुनै पनि अभाव थिएन। उहाँ त्यहीँ मौसमा चाहिँ सुती सुती खान पनि पाउँथ्यो। तर किन आफ्नो मन बहकायो त यो कान्छो छोरा? हामी यसलाई यसरी हेर्न सक्छौँ। आफ्नो घरभित्र बसेर हेर्छ अनि चाहिँ अरू देशतिर उहाँले चाहिँ यस्तो मनन गरेर हेर्दाखेरिमा चाहिँ त्यो कान्छो छोरो देख्छ, त्यहाँ चाहिँ कसैले जुवा तास खेलिरहेका छन्, जुवा खेलिरहेका छन्, तास खेलिरहेका छन्, रन्डीबाजी गरेर चाहिँ पिइरहेका छन् अनि डिस्कोतिर नाचिरहेको देख्दछन्। उहाँले त्यो देख्छ। देखेपछि चाहिँ उहाँले चाहिँ जो आँखाले देख्यो, आफ्नो शरीरको आँखाले देख्यो, तनी आफ्नो बुबाको घरमा बसेर उहाँ त्यो देख्यो। देखेपछि त्यो कान्छो छोरालाई त्यही गर्न मन लाग्यो। तर आफ्नो बुबाको घरमा बस्दाखेरि उहाँलाई पिउने अनि चाहिँ जुवा तास खेल्ने अनि रन्डीबाजी गर्ने अनि चाहिँ त्यहाँनिर चाहिँ डिस्को डान्स गर्ने कुराहरू केही पनि हुँदैन त। बाउको घरमा बस्दा सत्यतामा बस्ने, जिउने, खाना पिउने, जस्तो खाए जस्तो, अनि आफ्नो घरमा बस्ने, यहाँ चाहिँ सत्य काम मात्रै गर्न पाइन्थ्यो। यस्तो चाहिँ जो देखेको कुरा चाहिँ त्यो घरभित्र थिएन। अनि उसले त्यो कुरा गर्न नपाएको कारणले अनि त्यो आफ्नो बुबाको घरबाट बाहिर निस्किन चाहियो। कारण कि उहाँले त्यही देखेको, उहाँले जुवा तास खेल्न, रन्डीबाजी गर्न, पिउन, डिस्को डान्स गर्न, ऐसे आराम गर्नको निम्ति उहाँले त्यो कुरा रोज्यो। त्यो कुरा एउटा शारीरिक मनोरञ्जन, क्षणिक मनोरञ्जन थियो। बुबाको घरमा त अनन्त अनन्तको कुरा थियो। बुबाको घरमा बस्दा त्यो कान्छो छोरा नागरिकता पाउँछ। बुबाको घरमा बुबा ठुलो बिजनेसम्यान हुनसक्छ। उहाँ बुबाको घरमा बुबाको बिजनेसबाट इन्कम आइरहेको हुन्छ, इन्कम बढिरहेको हुन्छ। उहाँ कहिले पनि गर्ने, जति खाए पनि, जति पिए, जति खर्च गरे पनि त्यो कहिले सिद्धिने होइन। तर जति चाहिँ खर्च हुन्छ त्यति चाहिँ त्यो इन्कम पनि आइरहेको हुन्छ। तर जब यो कान्छा छोराले चाहिँ आफ्नो बुबाको घर छोडेर गयो नि, अनि आफ्नो सम्पत्ति माग्यो, अनि बुबाले गएपछि के भयो त कान्छा छोराको जीवनमा? अनि उहाँ सिधै आफ्नो धन सम्पत्ति लगेर गयो। त्यहाँ गएर चाहिँ ऐसै आराम सबै जुवा तास जहाँ रक्सी अनि रन्डी बाजी के के गर्यो, के के गर्यो।
उहाँ त्यो बेला के भयो, कान्छा छोराले पाएको सम्पत्ति भयो, अब इन्कम आउने ठाउँ छैन, तर मात्रै खर्च हुने ठाउँ मात्रै। अनि यसरी खर्च भयो, खर्च भएपछि सम्पत्ति एक दिन सक्यो। सकेपछि अनि जागिर खोज्दै जाँदा सुँगुर चराउने काम पायो। अब यो सुँगुर चराउने कामको बारेमा अलिकति व्याख्या गर्दाखेरिमा हामी यसरी हेर्छौँ, यो चाहिँ यहुदीको बिचमा सुँगुर चाहिँ एकदमै अशुद्ध जनावर हो। यिनीहरूले सुँगुरको नाम पनि लिन चाहँदैनन् र सुँगुर छुँदैनन्, खाँदैनन् अनि खाँदैन। तर जसले सुँगुर छुन्छ, जसले सुँगुरको रेखदेख गर्छ यहुदीहरूले, त्यो चाहिँ एकदमै तुच्छ जाति, घृणित जाति, एकदमै खसेको, सबैभन्दा चाहिँ जिरो लेभलभन्दा पनि तल्लो स्थानको चाहिँ गनिन्छ। अनि यहाँ हेर्दा चाहिँ यो कान्छा छोरा चाहिँ सुँगुर चराउने भएको चाहिँ यस्तो धनी बाउको छोरा, अनि यहाँनिर चाहिँ यस्तो उच्च घरानाको चाहिँ एउटा जिरो लेभलमा आएको छ, जिरो लेभलमा आएको छ। हाम्रो नेपालमा भनौँ भने ब्राह्मणलाई सुँगुर चराउन लग्यो के भन्छ, अरू देख्नेहरूले त उहाँले सबले तल्लो चाहिँ निच रूपमा हेर्ने गर्छौँ। त्यसै यहुदीहरूले पनि त्यस्तै हो। अनि यसरी तर पछि त्यो सुँगुर चराउँदा चराउँदै चाहिँ आफ्नो चेत खुल्यो अनि बाउसँग फर्केर आयो। अनि बाउले फेरि पनि पहिलाको पूर्ण अधिकारहरू चाहिँ दिएको कुरा हामी पाउँछौँ। उहाँले चाहिँ एउटा गएर मेरो बुबासँग मैले चाहिँ एउटा नोकर सरह चाहिँ एउटा काम गर्छु, खान्छु भन्ने सोचले तर बाउले चाहिँ यसरी उहाँलाई चाहिँ फेरि पूर्ण रूपले त्यो कुराहरू चाहिँ दिनुभएको हामी पाउँछौँ। अनि त्यसरी दिनुभएको छ। यस सन्दर्भमा चाहिँ वचनले भन्नु खोजेको कुरा चाहिँ यही हो, हामी प्रभुको जनहरू जब विश्वास गर्छौँ भने परमेश्वर हाम्रो पिता स्वर्ग पृथ्वीका सारा सृष्टिका मालिक हुनुहुन्छ। हामी परमेश्वरलाई नचिन्दाखेरिमा चाहिँ त्यो राज्य र परमेश्वरभन्दा टाढा छौँ। जब विश्वास गर्छौँ अनि उहाँमा ग्रहण गर्छौँ अनि बप्तिस्मा लिन्छ, त्यसपछि हामी परमेश्वरको सन्तान छोराछोरी भएका छौँ, परमेश्वरको छोराछोरी सन्तान भएका छौँ र त्यसको हकदार भएका छौँ। हाम्रो परमेश्वर धनी हुनुहुन्छ अनि परमेश्वरले हामीलाई आशिष दिइरहनु भएको छ। तर कति कुराहरू हामी प्रभुको जनहरू फेरि पनि हामी परमेश्वरमा आउँछौँ, परमेश्वरको चाहिँ धार्मिकता भएर, धार्मिकताभित्र भएर हामी जिउनु पर्छ, उहाँको वचन अनुसार जिउनु पर्छ। तर कति कुरा चाहिँ हामीलाई चाहिँ अलिकति कुचुक्कै परेको जस्तो, अप्ठ्यारो महसुस भएको जस्तो, हामीलाई चाहिँ एकदमै कस्तो कस्तो बन्धनमा परेको जस्तो हुन्छ। किन त्यो हुन्छौँ? जब हाम्रो मन विचारहरू चाहिँ संसारको थोकतिर लगाउँछौँ, चिजतिर लगाउँछौँ अनि त्यसरी हुन्छौँ। हो, मानिसको जीवनमा, संसारमा मानिसहरूको जीवनमा भन्नै पर्दा वास्तवमा चाहिँ जब जागिर मानिसले चाहिँ सबैले अस्थायी जब चाहँदैन, सबैले मेरो लागि चाहिँ थायी जब भइदियो भने कस्तो हुन्छ, अस्थायी जब त केही हुँदैन, के हुन्छ भन्छ। सबैले थायी जब थायी कामहरू खोज्छन्, तर जीवन चाहिँ मानिसले जहिले पनि अस्थायी रोज्छन्। जब जागिर मानिसले थायी रोज्छौँ, तर जीवन चाहिँ अस्थायी नै रोज्छौँ। अब अस्थायी जीवन के हो? यो शरीर भनेको एक दिन मरेर जाने जीवन हो। हरेक मानिसले हामी जिउने गर्छौँ, हाम्रो मेन फोकस चाहिँ यही शरीरलाई राखेर गर्छौँ, तर यो शरीरभित्र आत्मा चाहिँ अनन्त हुनुहुन्छ। के हामीले कहिले यो कुरा सोचेका छौँ? के हामीले यो कुरा कहिले सोचेका छौँ? यदि सोचेका छौँ भने यो आत्माको लागि जिएको छ भने, जसरी मलाई चाहिँ थायी जब चाहिन्छ भने चाहिँ मलाई पनि थायी जीवन, स्थायी जीवन मलाई चाहिन्छ, म अनन्तसम्म परमेश्वरको राज्यमा जिउनुपर्छ भन्ने हामी पनि त्यो सोच हुनुपर्दछ। परमेश्वरले चाहिँ हामीलाई थायी जीवन, स्थायी जीवन दिन चाहन्छ, अनन्त जीवन नै कहिले नाश नहुने जीवन, सबै कुरा चाहिँ उहाँ चाहिँ स्वर्ग पृथ्वी, पृथ्वीमा हामीले उपभोग गरिरहेको कुरा परमेश्वरबाट नै पाउनु। अनि जब हामी जुन दिन ग्रहण गर्छौँ र सबै कुराको चाहिँ अधिकार परमेश्वरले तपाईँ, जब हामीले त्यहाँदेखि हाम्रो मन चाहिँ फेरि पनि यहाँ छौँ, यहाँदेखि हामी उकुस मुकुस हुन्छौँ र हामीलाई केही छैन कहाँ छौँ, अनि पैसा धन सम्पत्ति के के कमाउनु पर्छ, मान्छेले यो गरे त्यो गरेर भन्छौँ। परमेश्वरसँग होइन, हाम्रो मन विचार संसारतिर लगाउँछौँ र संसारको थोक चिजहरूको पछि तपाईँ र म जान्छौँ, तब हाम्रो जीवनमा समस्याहरू तब आउँछ। हामी परमेश्वरको उपस्थितिदेखि भागिसकेका हुन्छौँ। हामीलाई थाहा छैन, मण्डली जान्छौँ, हल्लेलुया भन्छौँ, तर हाम्रो मन विचार भन्छ संसार धन सम्पत्ति पैसा र ऐसे आराम र राम्रो राम्रो केटीहरू केटाहरूले केटीहरूले केटाहरू, कोही चाहिँ पिउनेहरूले पिउने कुराहरू, जुवा तास अनि पैसाहरू, ठुलो बिल्डिङ घर सबै यतातिर चाहिँ हाम्रो मन विचार चाहिँ बहिरहेको छ भने परमेश्वरको त्यो खर्कदेखि हामी टाढा भइसकेका हुन्छौँ। त्यही बेला चाहिँ तपाईँ र हाम्रो जीवनमा दुष्टले आक्रमण गरिरहेको हुन्छ। जसरी कान्छा छोरा आफ्नो बाउको घरानादेखि जब ऊ निस्केर गयो, जब त्यो कान्छा छोरा आफ्नो बाउको घरदेखि निस्केर गएको, त्यहाँदेखि चाहिँ उहाँको इन्कमको सोर्स अब बन्द भयो र खर्च हुने मात्रै भयो। इन्कम सोर्स नै बन्द भएपछि अनि त्यसको सम्पत्ति सक्यो, उहाँ चाहिँ पछि सुँगुर चराउने एउटा व्यक्ति बन्यो। हो, तपाईँ र म पनि जब परमेश्वरको वचन उहाँको धार्मिकतादेखि जब हामी बाहिरिन्छौँ तब परमेश्वरको आशिष, उहाँको सुरक्षाकर हामीबाट त्यो हामी चाहिँ त्यो भित्र हुन्छौँ, त्यहाँबाट हामी पाखा लागेको हुन्छौँ। न उहाँको धार्मिकता हामीमा रहन्छ, न उहाँको आशिष न सुरक्षा हुन्छ। आशिष नभएपछि हाम्रो जीवनमा खाँचो अभाव आउँछ, उहाँको सुरक्षा नभएपछि हाम्रो रोग बिमारले चेप्छ, दुष्टले आक्रमण गर्छ। अनि हामी चाहिँ जब परमेश्वरको धार्मिकताबाट जब हामी बाहिर हिँड्छ तब हामी अन्ध हुन्छौँ, केही पनि थाहा पाउँदैनौँ र हाम्रो जीवनमा दुःख कष्ट समस्या आउँछ, दुःख कष्ट समस्या आउँछ। र हाम्रो जीवन यो कान्छा छोराले जस्तै हाम्रो जीवनमा पनि हामी सबैभन्दा निचमा हामी चाहिँ एक आशिषित मान्छे भएर पनि हामी चाहिँ एकदमै सबैले घृणा गर्ने निचमा हामी गिर्दछौँ। हामी एकदमै सबैले मानिसले चाहिँ घृणा गर्ने व्यक्ति बन्दछौँ। यो बेला हामीले सोच्छौँ अनि प्रार्थना के परमेश्वर हुनुहुन्न क्या, मैले विश्वास गरेर पनि किन मेरो जीवनमा यस्तो आयो भन्ने सोच विचार हामीमा आउँछ। त्यही भएको कारणले हामीले सोच्नुपर्छ, हामी परमेश्वरलाई विश्वास गरेका छौँ, परमेश्वरको उपस्थिति उहाँको धार्मिकतामा चाहिँ हामी रहनुपर्छ। हामी बरालिनु हुँदैन। त्यहाँ भनेको छ, म कष्टित हुनुभन्दा पहिला म बरालिएका थिएँ भनेर। जब हामी बरालिन्छौँ हाम्रो जीवनमा दुःख कष्ट आउँछ, दुःख कष्ट। यो मैले वचनको खण्डबाट मात्रै भनेन, म अब तपाईँहरू ध्यानसँग सुनिदिनुहोस्। म मेरो जीवनको गवाई म भन्न गइरहेको छु। यो मेरो वास्तविक जीवनको गवाई हो, मैले भोगेको। योबाट मैले परमेश्वरमा सँग ठुलो पाठ सिकेको छु। परमेश्वर हुनुहुन्छ, उहाँ आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर। मेरो जीवनमा पनि म विश्वास गरेपछि अनि सेवकाई पनि सानोतिनो आफ्नो काम गर्दै गरिरहेका थिएँ। त्यही बेला चाहिँ ममा यस्तो मन आयो, मेरो पनि बालबच्चाहरू सानो छन्, यसलाई पढाउनु पर्छ, खर्च बर्च चाहिन्छ, आफ्नो मन घर बनाउनु पर्छ, आफ्नो घरलाई चाहिँ अलिकति बलियो पार्नुपर्छ, यस्तो सोच आयो। सोच आएपछि नेपालमा बस्दा पनि मैले राम्रो मेरो काम कार्य चल्दै थियो, जबहरू पनि राम्रै गर्दै थिएँ। त्यसपछि मैले आफ्नो पार्ट टाइम सेवकाई, नेपालको जब जागिर अनि छोराछोरी छोडेर म विदेश गएँ। किन गएँ? मेरो सोच थियो कि पैसा कमाउँछु अनि मेरो बच्चाहरूलाई राम्रो पढाउँछु, मैले घर बनाउँछु, यस्तो गर्छु भनेर मैले यस्तो मेरो मन आयो। तर प्रभुसँग मैले कहिले पनि सोधिनँ। म यहाँ प्रभुको झन् सेवकाई गर्ने व्यक्ति पनि थिएँ। परमेश्वरलाई मैले कहिले पनि सोधेँ, प्रभु मैले यो गर्न चाहिँ उचित थियो कि थिएन, यो गर्न लागेको छु भनेर मैले सोधिनँ।
यदि सोधे पनि परमेश्वरले मलाई जवाब दिनुहुन्न थियो, किनकि मेरो मन विचार चाहिँ मलाई के हो भने अलिक पैसा कमाउने, घर बनाउने, आफ्नो फ्यामिलीलाई चाहिँ स्थापित गर्ने मेरो विचार चाहिँ मेन फोकस यसैमा थियो। त्यही भएको कारणले म विदेशतिर गएँ। विदेश गएपछि म कमाउनु गएको छोरा, तर जब विदेश गएपछि कसरी बिग्रियो मलाई नै थाहा छैन। अनि घरमा ऋण पर्यो, ऋण पर्यो, धेरै ऋण पर्यो। ऋणले गर्दाखेरिमा अनि जतिपटक छुट्टी आउँथेँ, छुट्टी आएपछि मैले त्यो ऋण कहिले पनि तिर्न सक्दिनँ थिएँ। अनि झन् बढ्ने गर्छु, ब्याजको सियास, ब्याजको सियास, अनि यसरी नै अनि ऋण लिएर गएको विदेश, अनि त्यो ऋण अर्को चाहिँ फेरि पछि पनि ऋण थपियो। अनि त्यही बेलामा चाहिँ सैकडा 5, 10 कतिको त्यो ऋण, अनि त्यसको चाहिँ ब्याजको सियास, ब्याजको सियास गर्दा गर्दै विदेशमा कमाउनु गएको छोरा अनि ममा एकदमै ती ऋणको चपेटले गर्दा, ऋणले गर्दाखेरिमा मेरो जीवनमा यति साह्रो गाह्रो थियो। म विदेशमा बस्थेँ, मैले सोध्थेँ अब ऋण छिनायो भने नेपाल जानेछु र नेपालमै बस्नेछु। मैले यसरी भने जब छुट्टी आउँथेँ र ऋण माग्ने जिउ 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 आउँथ्यो। अनि छुट्टी आउन पनि मन लाग्दैन। एक मनले विदेशमा बस्दाखेरि अब म छुट्टीमा जान्छु, 1-2 महिना जस्तो नेपालमै बस्छु, आफ्नो छोरा छोरी श्रीमतीसँग बस्छु, फेरि फर्किन्छु भन्छ। नेपाल आउँछ, ऋण माग्ने मान्छेले जिउ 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 गर्थ्यो। फेरि पनि नेपालमा बस्न फेरि पनि जान्थेँ। अनि यसरी नै मेरो जीवन गयो। अनि कति कुरा चाहिँ म एकदमै रुन्थेँ। मेरो मनले चाहिँ भन्थ्यो म त फ्यामिलीहरूसँग, बच्चा श्रीमतीसँग सँगसँगै बस्न मन हुन्थ्यो, तर ऋणको कारणले म आउनै सक्दैन। किनकि मेरो कमाइले त घरमा अब काठमाडौँमा बसाइ, बच्चाहरूको पढाइ, कोठा भाडा तिर्न मात्रै ठिक्क हुन्थ्यो, त्यस्तै 30-35 हजार हुन्थ्यो। अब ऋण बढिरहेको छ, त्यतिले काठमाडौँमा कोठा भाडा तिर्ने र बच्चाहरूको पढाइलाई मात्रै ठिक्क पुग्थ्यो, ऋण तिर्ने पैसा हुँदैन। ब्याज स्याजले गर्दाखेरिमा धेरै मेरो ऋण बढिरहेको थियो। त्यही सन्दर्भमा अनि मैले प्रार्थना गर्न थालेँ। दिनभरि काम गरेर रातभरि म नसुतिकन प्रार्थना गर्थेँ। अनि मैले प्रार्थना, प्रभु मलाई पैसा जुटाउनुहोस् अनि म यो ऋणबाट म मुक्त हुनेछु। जब मैले ऋण तिरेँ भने म नेपाल जानेछु। नेपालमा पहिला जसरी मैले काम गरेर तपाईँको सेवकाई गरेका थिएँ त्यसरी म काम गरेर तपाईँको सेवकाई गर्नेछु। प्रभु मलाई यो ऋणबाट चाहिँ छुटकारा दिनु, म तपाईँमा विश्वास गर्छु, भरोसा गर्छु। हो, मैले वचनमा सिकेको छु, परमेश्वरले जुटाउने परमेश्वर हुनुहुन्छ, सहायता गर्ने परमेश्वर, उद्धार मुक्ति दिनुहुने परमेश्वर, प्रशस्त जीवन दिनुहुने परमेश्वर भन्ने मैले पढेको छु। म त बाइबल स्कुल पढेर अरूलाई पनि सिकाउने व्यक्ति, म यसरी प्रार्थना। तर प्रभुको आवाज यही थियो कि धैर्य गर प्रेम, धैर्य गर, तिमी धैर्यको फल मिठो हुन्छ भन्नुहुन्थ्यो। अनि म धेरै नै परमेश्वरमा भरोसा गर्थेँ, परमेश्वरले मलाई चाहिँ जुटाउनुहुन्छ भन्ने चाहिँ म यसरी विश्वास गर्थेँ। जब म हरेक महिना चाहिँ मेरो सेलेरी थाप्थेँ, सेलेरी थापेपछि चाहिँ मैले घर पठाउँथेँ। घर पठाउने बेलामा चाहिँ युए एक्सचेन्जमा चाहिँ मैले पैसा त्यहाँद्वारा चाहिँ पैसा पठाउने, युए एक्सचेन्जले चाहिँ 6-6 महिनामा चाहिँ लोटरी राख्थ्यो। पहिलो लोटरी 1,50,000 दिराम, दोस्रो लोटरी चाहिँ 1 लाख र तेस्रो लोटरी चाहिँ 50,000। प्रभुसँग मैले यही भन्थेँ, प्रभु मलाई 1,50,000 दुबईको दिराम पनि चाहिने, मलाई 1 लाख दिराम चाहिँ मलाई पऱ्यो भने त्यो पैसाले काटकुट गर्दा पनि केही नभए 14-15 लाख रुपियाँ मसँग नेपाली पैसा हुन्छ, त्यतिले मेरो ऋण छिन्छ। अनि नेपालमै जान्छु प्रभु, म सेवकाई पनि गर्छु, नेपालमै काम गर्छु प्रभु, म यो विदेशमा चाहिँ म यसरी टर्पेर बस्न सक्दिनँ। अब घरमा जाउँ भने घरमा गयो ऋणले चेप्ने, अनि घरमा श्रीमती बच्चाहरूसँग चाहिँ खुसी मनाउँ भनेर आउँछ, झन् साह्रै ऋणले गिउँ गिउँ पारेर बस्नै नसक्ने। विदेश बस्दाखेरिमा चाहिँ श्रीमती छोराछोरीको यादले चाहिँ मुटु चिउँ चिउँ पार्ने यस्तो अवस्थामा जीवन जिरहेको अवस्थामा प्रभुसँग म रोएर प्रार्थना, प्रभु धैर्य गर प्रेम, धैर्यको फल मिठो हुन्छ परमेश्वरले मलाई भन्नुहुन्थ्यो। मैले यसरी नै विश्वास गर्थेँ। अनि त्यसरी नै 6 महिना पुग्यो, त्यो लोटरी काटेको म हेर्थेँ तर मेरो नाम आउँदैन थियो। अर्को 6 महिनामा त आउँथ्यो। प्रार्थना जारी राख्थेँ, फेरि पनि परमेश्वरले चाहिँ धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्नुहुन्थ्यो। फेरि पनि म त्यो 6 महिना बित्यो, फेरि पनि जान्थेँ, फेरि पनि पर्दैन थियो। अनि 3 पटकसम्म परेन। त्यसरी नपरेपछि चाहिँ मैले परमेश्वर, तपाईँ परमेश्वर अब हुनुहुन्न, तपाईँ परमेश्वर हुनुहुन्न, आजदेखि म कहिले पनि प्रार्थना गर्दिनँ भनेर मैले परमेश्वरसँग झगडा गरेँ, बाजेँ। अनि मैले प्रार्थनै गरिनँ। मेरो मनभरि एकदमै पिर, ऋण ममाथि थुप्रिएको छ, ऋण ममाथि थुप्रिएको छ। मेरो कमाइले अब धान्ने चानस छैन, मेरो कमाइले मात्रै घर परिवारलाई पाल्ने मात्रै छ, ऋण छिनाउने कुरा छैन। दिन प्रतिदिन ब्याज स्याजले चाहिँ ऋण बढिरहेको छ। अनि त्यो कुरा चाहिँ कति कुरा त्यो अवस्थामा मैले घरलाई सम्झेर, श्रीमतीलाई सम्झेर, बच्चालाई सम्झेर म सुसाइड गर्न पनि चाहन्थेँ, तर सुसाइड गर्नु मलाई डर लाग्थ्यो। मलाई चाहिँ सुसाइड गरेर मर्नु मलाई एकदमै डर लाग्थ्यो। मेरो जीवनमा परमेश्वरसँग म अब प्रभु हुनुहुन्न। त्यसपछिबाट मैले कहिले पनि प्रार्थना पनि गरिनँ। त्यसपछि म एउटा प्रभुको जनले त्यसपछिबाट मैले सिगरेट पनि पिउन थालेँ, खैनी खान थालेँ, कति कुरा चाहिँ रक्सी पनि पिएर म त्यसरी नै म सुत्नु चाहन्थेँ, निदाउन चाहन्थेँ, तर मलाई निन्द्रा लाग्दैन थियो। त्यो कुराले चाहिँ मलाई एकदमै पिरो ल्यायो। त्यो ऋणले गर्दाखेरि मेरो जीवनमा एकदमै पीडा थियो। घरको याद आउँथ्यो, घर आउन सक्दिनँ थिएँ ऋणको कारणले। अनि त्यसरी मलाई सुसाइड गर्न मन लाग्थ्यो, तर सुसाइड गर्न पनि सक्दिनँ थिएँ। कहिले त म भन्थेँ साइडमा गएर एक्सिडेन्ट भएर मरे पनि त्यो मबाट चाहिँ केही भएकोले चाहिँ त्यसले चाहिँ मेरो घरमा केही बच्चाहरूले त केही त्यो ऋण त तिर्छ भन्ने कुरा पनि आउँथ्यो। म आफैले त्यसरी सराप्थेँ। त्यसरी मेरो जीवन बित्दै बित्दै जाँदाखेरिमा चाहिँ त्यस्तै प्रभुसँग बाजेको प्रार्थना गरेको 6-7 महिना भइसकेको थियो। एक दिन म बिमारी भएँ, मलाई ज्वरो आयो। ज्वरो आएपछि कहिले बिमारी नहुने, कहिलेकाहीँ ज्वरो आयो भने एउटा सिटामल खाएकै निको हुने। त्यहाँदेखि त सिटामल खाएँ, त्यसले निको भएन। कम्पनीको मेडिकलमा पहिलो पटक गएँ, त्यसपछि पनि म त्यो औषधि दियो, त्यसले पनि निको भएन। दोस्रो पटक गएँ, फेरि पनि औषधि निको भएन। तेस्रो पटक गएँ, त्यहाँदेखि पनि निको भएन। ठ्याक्कै काममा नगएको पनि एक हप्ता भइसकेको थियो, एक हप्ता भइसकेको थियो। तर पनि मेरो कम्पनी राम्रो थियो, काममा नजाँदा बिमारी भएको कारणले चाहिँ मेडिकलले उ गरेको छ, मलाई एब्सेन्ट चाहिँ गर्दैन थियो। अनि चाहिँ बिहानै मेरो साइड इन्जिनियरले फोन गर्यो अनि आज चाहिँ मेडिकलमा जाऊ र चेकअप गरेर त्यहाँनिर लिस्ट लिएर आऊ, ठुलो मेडिकलमा ठुलो हस्पिटलमा जानुपर्छ, तिमी एक हप्ता भइसक्यो, तिमीलाई अलिक साह्रो छ जस्तो छ भनेर चाहिँ मलाई फोन गर्यो भन्यो। अनि त्यहाँदेखि चाहिँ म फेरि हस्पिटल जाँदै थिएँ। त्यो दिन म हस्पिटल जाँदै थिएँ। अनि त्यहाँनिर चाहिँ हामी बसेको क्याम्पको छेउमा चाहिँ एउटा ठुलो कम्पाउन्डभित्र चाहिँ अरबीहरूको च्यान थियो। त्यो च्यानघारीको छेउछेउ भएर नै हाम्रो कम्पनीको मेडिकल चाहिँ म बसेको क्याम्पदेखि 15 मिनट टाढा थियो। तर ज्वरो आएको कारण हिँड्नु पनि सक्, बिस्तारै चाहिँ एउटा बोतलमा पानी लिएर चाहिँ त्यो गर्मी सिजनमा अब पानी लिएर जाँदै थिएँ। त्यो पर्खालको छेउमा चाहिँ एउटा निमको बोट थियो, निमको बोट मुनि एकछिन उभिएर बसेँ। अनि त्यो च्यानघारीतिर हेर्दाखेरि चाहिँ त्यो दिन एकजना अरबी मरेको रहेछ। अरबीलाई निम्ति चाहिँ त्यहाँ दफन कार्य हुँदै थियो। अनि त्यहाँदेखि हेरेँ, त्यहाँ बसेँ, निमको छहारीमा बसेँ। त्यो दिन मसँग परमेश्वर बोल्नुभयो। परमेश्वरले मलाई यही भन्नुभयो। अनि म उभिरहेँ, त्यहाँ हेरिरहेँ, भित्र मेरो मनमा चाहिँ परमेश्वरले मलाई भन्नुभयो, हे प्रेम, त्यो मान्छे के भएको भनेर मलाई सोध्नुभयो। त्यो मरेको अरबी थियो, अरबीलाई चाहिँ। अनि मैले चाहिँ यसो हेरेँ अनि मनमा नै एकछिन सोचेँ। अनि चाहिँ मनमै बोल्नुपर्ने तर बाहिर आवाज पनि आएछ, मरेको भनेर चाहिँ यसो भनेर चाहिँ ओ मुखदेखि आवाज पनि आयो, कसैले देख्यो, तर त्यहाँ कोही थिएन, सबै ड्युटी जान्छ, क्याम्प चाहिँ क्याम्प वरिपरि सबै खाली हुन्छ, बेलुका र बिहान मात्रै मान्छे हुन्छ। अनि त्यसपछि फेरि पनि एकछिनपछि फेरि पनि प्रभुले मलाई सोध्नुभयो, अब यो मान्छे कहाँ जान्छ भनेर चाहिँ प्रभुले मलाई भन्नुभयो। फेरि पनि मेरो जवाब थियो, मैले भने नरक भनेर म यसरी नै प्रभुलाई मैले भने। तर त्यो आवाज मेरो मुखबाट निस्किरहेको मलाई थाहा थियो। त्यसपछि फेरि एकछिनपछि फेरि प्रभुले मलाई सोध्नुभयो, प्रेम, यदि तिमी मरिस् भने तँ कहाँ जान्छस् भनेर चाहिँ सोध्नुभयो। यदि तँ मरिस् भने तँ कहाँ जान्छस् भनेर प्रभुले मलाई भित्र मेरो हृदयभित्र चाहिँ पवित्र आत्माले मलाई बोल्नुभयो। अनि त्यहाँ त्यसपछि त म एकदमै सोचेँ, विचार गरेँ, मेरो प्रश्न के थिएन। अनि मैले चाहिँ प्रभुले यही भने, 5 मिनट जति म एकदमै सोचेँ, यदि म मरेँ भने त त्यो मान्छे नरक, म पनि नरक पो जान्छु भन्ने कुरा मैले त्यहाँदेखि डर आयो। डर आएपछि चाहिँ म साँच्चै नै रुँदै रुँदै प्रभुलाई भने, प्रभु म पनि मरेँ भने त नरक जाँदो रहेछ प्रभु, म त विगत 6-7 महिनादेखि तपाईँसँग झगडा गरेको छु, बाजेको छु, तपाईँले सँग मैले प्रार्थना पनि गरेको छैन, सोधेको पनि छैन, तर प्रभु मैले सिगरेट पिउँदैछु, खैनी खाँदैछु, जाँड रक्सी पिउँदैछु, प्रभु मेरो जीवन अब मैले त मार्दैछु प्रभु, म नरक जाँदैछु। यदि प्रभु तपाईँको अनुग्रह कृपा निगाह भयो भने म नरक जान चाहने, मलाई बचाउनुहोस्, बचाउनुहोस् प्रभु। आज मेरो जीवन पूर्ण रूपले म तपाईँलाई दिन्छु, मेरो पूर्ण रूपले तपाईँलाई दिन्छु। यो मेरो ऋण पनि आजदेखि म तपाईँलाई दिन्छु, मेरो ऋण पनि म तपाईँलाई दिन्छु। मेरो ऋणलाई म आफैलाई कमाएर अब म तिर्न सक्दिनँ प्रभु, तपाईँलाई दिन्छु मेरो ऋण। तपाईँले नै मेरो ऋणबाट मलाई मुक्ति उद्धार दिनुहोस्, छुटकारा दिनुहोस्। यदि मैले तपाईँमा विश्वास गरेँ यो ऋणबाट चाहिँ मैले चोरेँ भने, मैले लुटेँ ढाँटेँ भने तपाईँको बदनाम हुन्छ। अब यो ऋण चाहिँ मेरो होइन, तपाईँलाई दिन्छु। यो मेरो जीवन सम्पूर्ण तपाईँलाई होइन, अब मरे पनि तपाईँको निम्ति, बाँचे पनि तपाईँको निम्ति भनेर चाहिँ प्रभुले जब यसो भने भन्दाखेरि चाहिँ प्रभु म भित्र आउनुभयो। अनि उहाँले मेरो हृदयमा चाहिँ छुनुभयो, मलाई अँगाल्नु भएको, मलाई फिलिङमा म रुँदै थिएँ, प्रभु आएर मलाई अँगाल्नु भयो। अँगाल्नु हुँदा मेरो जीवन यति हल्का भयो। अनि म रुँदै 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 थिएँ। अनि म होसमा आउँदाखेरिमा मेरो ज्यान एकदमै हलुका भएको थियो। त्यो दिन प्रभुले मैले धन्यवाद प्रभु भन्दाखेरि 3 पटक धन्यवाद दिँदा मेरो हृदयदेखि यत्रो भकर्न निस्केको झन् मेरो हलुङ भयो। त्यहाँदेखि म मेरो मेडिकल पुगेँ, औषधि दियो र खाएर एक ट्याब्लेट खानु बित्तिकै म त्यही औषधिले त्यस्तै औषधि भोलि एउटा लिस्ट पनि दियो जानु भने म त्यही बेलुका निको भएँ। यसरी परमेश्वरले त्यहाँदेखि बोल्नुभयो, मेरो जीवनमा यति साह्रो ऋण थियो, मैले आफ्नै छिनाउने त्यो दिनदेखि सबै मेरो ऋण पान प्रभुलाई दिएँ। प्रभु अब मैले यो ऋण मैले तिर्न सक्दिनँ, तपाईँको प्रतिज्ञा गर्नुभएको छ, धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्नुभएको छ। अब यी सबै ऋणहरू तपाईँकै हातमा राख्छु। म इमान्दारी साथ आजदेखि म खैनी चुरोट जाँड म केही पनि खाने, म तपाईँलाई हेर्छु। अब संसारमा मलाई घर चाहिँदैन, मलाई मात्र मेरो छोरा छोरी मेरो श्रीमतीसँग तपाईँको सेवकाई गर्न चाहन्छु र म अरू संसारको कुरा मलाई केही पनि छैन, नलिएर आए नलगेर जाने, प्रभु मलाई जे गर्नुहुन्छ तपाईँले। अनि यसरी राखेपछि यसरी प्रभुमा चाहिँ सबै कुरा मैले राखेँ। अनि कति कुरा चाहिँ मेरो श्रीमतीको याद आउँथ्यो, प्रभुलाई म यही भन्छु, मेरो श्रीमतीको याद नआओस् प्रभु, तर तपाईँले याद गर्नु, जसरी जति मेरो श्रीमतीलाई प्रेम गर्छु त्यति तपाईँलाई प्रेम गर्नु सकौँ प्रभु भनेर म रुएर प्रार्थना। साँच्ची नै मलाई श्रीमतीको याद आउँदैन थियो, प्रभुको मात्रै याद आउँछ, धन्यवाद दिन मात्रै मन लाग्थ्यो। त्यसो भएपछि बिस्तार बिस्तार मेरो स्यालेरी पनि बढ्दै गयो, अनि श्रीमतीको नेपालको काम पनि हुँदै हुँदै गयो। त्यसपछि मेरो घरानामा परमेश्वरले छोरालाई आशिष दिनुभयो, आशिष दियो। छोरालाई आशिष दिएपछि हाम्रो घरानामा चाहिँ परमेश्वरले हामीलाई चाहिँ छुटकारा दिनुभयो। अन्तिममा हामीले सबै ऋण तिर्दाखेरिमा चाहिँ मैले आफ्नो घरको ऋण 25 लाख थियो, 25 लाख ऋण तिरेँ। 25 लाख ऋण तिरिसकेपछि अब मैले सेवकाईमा उत्रेको 5 वर्ष भयो। म दुबईमा 13 वर्ष बसेँ, अनि 13 वर्ष बसेँ। अनि परमेश्वरले यसरी मलाई 25 लाख ऋणबाट चाहिँ मलाई छुटकारा दिनुभयो। आज म ऋणमुक्त छु, आज म परमेश्वरको सेवकाई गरिरहेको छु। परमेश्वर साँचो हुनुहुन्छ, मेरो बल शक्ति विवेकले तिर्नु नसके कुरा चाहिँ परमेश्वरले चाहिँ मेरो घरानामा अचम्मको आशिष दिनुभयो। मेरो जागिरमा परमेश्वरले चाहिँ आशिष दिनुभयो, श्रीमतीको जबमा परमेश्वरले आशिष दिनुभयो, छोरालाई ठुलो जब दिनुभयो, अनि छोराले नै त्योबाट सबै ऋणहरू तिरिदिनु भयो। आज ऋणमुक्त छु। परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, उहाँले भन्नु धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्नुभएको थियो, तर मैले धैर्य गर्न सकिनँ।
कति त्यही भएको कारणले कति कुरा चाहिँ परमेश्वर विरुद्धमा म त्यो बेला मेरो जीवन दुःख कष्ट समस्या मर्न चाहन्थेँ, तर परमेश्वरले मलाई बचाउनु भयो। आज उहाँको असल गवाई बनाउनु भएको छ। हाम्रो परमेश्वर चाहिँ यसरी सहायता गर्नु परमेश्वर। मेरो 30, 35, 40 हजार तलबले घर परिवार पाले, त्यो 25 लाख ऋण म तिर्न सक्दिनँ थिएँ, तर त्यो 25 लाख कमाउने छोरा चाहिँ परमेश्वरले त्यो जागिर चाहिँ परमेश्वरले मेरो छोरालाई दिनुभयो। त्यही भएको छोराले सबैतिर आज म बसेर सेवकाई गरेर रहेको छु, सहायताको सेवकाई गरिरहेको छु, म बसेर सेवकाई गर्छु। त्यो बसेर खाने चाहिँ आशिष चाहिँ परमेश्वरले मेरो छोरालाई दिनुभयो। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो महान परमेश्वर हुनुहुन्छ। आज तपाईँहरू कतिजना यस्तै अवस्थामा ऋणको चपेटामा हुनुहुन्छ भने आफ्नो सम्पूर्ण ऋण समस्यालाई आफैले म गर्छु भनेर घोर प्रयासमा गरेर परमेश्वरमा राख्नुहोस्, परमेश्वरले दिनुहोस्। परमेश्वरले धनी हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ र उहाँलाई दिनु, आफ्नो सम्पूर्ण जीवन उहाँलाई सौँप्नुहोस्, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। म अब बाँकी जीवनमा परमेश्वरले यही भन्छु, मेरो बारेमा मैले होइन परमेश्वरले मेरो चिन्ता गर्नुहुन्छ। फिक्र मलाई घर चाहिने परमेश्वरले घर बनाइदिनुहुन्छ, खाना लाउनु परमेश्वरले नै मलाई दिनुहुन्छ। म यही भन्छु, परमेश्वर जो इच्छा त्यही छ। मेरो चाहनाहरू म सबै परमेश्वरमै राख्छु। म चाहनै गर्ने मेरो बारेमा चाहनुहुने परमेश्वर हुनुहुन्छ। त्यही भएको कारण मेरो आदरणीय दाजु दिदी भाइ बहिनीहरू, तपाईँहरू पनि कतिजना ऋणमा समस्याको चपेटामा हुनुहुन्छ भने परमेश्वरलाई दिनुहोस्। तपाईँ परमेश्वरको उपस्थिति भागेर चाहिँ आफैले कमाउने कोसिस नगर्नुहोस्। तपाईँ के हुनुहुन्छ भने तपाईँ चाहिँ एउटा भेडालाई चाहिँ जङ्गलमा पारेर चाहिँ जङ्गली जनावर खाएको जस्तै हाम्रो जीवन दुष्टले खान्छ। हामी परमेश्वरमा आउनुपर्छ। आशिषको मूल परमेश्वर हुनुहुन्छ। उहाँले आशिषमा जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। अब मेरो जीवनमा म यही भन्छु, संसारिक क्षणिकको धन सम्पत्ति मेरो निम्ति स्वर्गमा चाहिँ मेरो इनाम छ। त्यही भएको कारणले तपाईँहरूलाई यही बिन्ती गर्दछु कि तपाईँ जहाँ यसको जुन ठाउँमा हुनुहुन्छ, तपाईँ म जस्तै ऋणको चपेटामा हुनुहुन्छ, खाँचो अभाव समस्याको चपेटामा हुनुहुन्छ, आफैले त्यसले समाधान गर्छु भनेर चाहिँ नभन्नुहोस्। कति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ धैर्य धारणा गर्नुहोस्। हाम्रो परमेश्वर चाहिँ उहाँको समयमा सबै कुराबाट चाहिँ आशिष दिनुहुने परमेश्वर। परमेश्वरले स्वर्गबाट फुटुटु पनि झार्नुहुन्न र उहाँ ड्यामदुम जहाँबाट चाहिँ आश्चर्य कर्मद्वारा होइन, हामीमा जो छ त्यहीद्वारा चाहिँ आशिष दिनुहुने परमेश्वर। ममा केही थिएन, मेरो तलबमा अलिकति वृद्धि गर्नु, श्रीमतीको काममा अलिकति आशिष, अनि मसँग एउटै छोरा थियो, त्यही छोरालाई नै परमेश्वरले प्रयोग गरेर चाहिँ पछि मैले त्यो सबै 25 लाख ऋण तिरेँ र आज मसँग कोही पनि केही पनि ऋण छैन। प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ यस्तो महान हुनुहुन्छ। मलाई सहायता गर्नुहुने, उद्धार मुक्ति दिनुहुने, ऋणबाट मुक्ति दिनुहुने परमेश्वर मेरो व्यक्ति तपाईँको पनि हो। तर तपाईँले आफ्नो जीवन सम्पूर्ण प्रभुमा मलाई चाहिँ समर्पण गर्नुहोस्। तपाईँलाई प्रभुले आशिष दिनुहुनेछ। हुन्छ, यो वचन म यहीँ राख्न चाहन्छु। हाम्रो परमेश्वर चाहिँ यस्तै हुनुहुन्छ। हामी जब बरालिन्छौँ, परमेश्वरको उपस्थितिदेखि जब भाग्छौँ, तब हाम्रो जीवनमा समस्या, खाँचो, अभाव हुन्छ। म परमेश्वरदेखि भागेँ, आफैले कमाउन खोजेँ, परमेश्वरले सोधिनँ र संसारको थोक गरेर चाहिँ म बराल्न थालेँ। तब परमेश्वरकोले मलाई आशिष दिनुभएको, सुरक्षा दिनुभएको त त्यहाँदेखि त्यो हट्यो। त्यो कान्छा छोरा जस्तै मेरो जीवन, मेरो चेत खुल्यो। परमेश्वरले मेरो हृदयका आँखा खोलिदिनु भयो, उहाँ मसँग बोल्नुभयो। म परमेश्वरलाई खोजेँ, आज परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको छ। यो मेरो जीवित गवाही हो। अनि तपाईँहरू पनि यसबाट सिक्नुहोस्, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर यो वचन यहीँ राख्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, जसरी मलाई चाहिँ मेरो सम्पूर्ण म बरालिएको थिएँ, तपाईँदेखि बहकेको थिएँ, मेरो दुःख समस्याबाट प्रभु तपाईँले मलाई आशिष दिनुभयो प्रभु, सबै समस्याबाट उद्धार दिनु। आज म यही प्रार्थना गर्दछु कि प्रभु यहाँ धेरै तपाईँको छोरा छोरीहरू संसारमा धेरैजना छन्, त्यस्तै ऋणमा कतिजना सुसाइड गर्न खोज्दै हुनुहुन्छ, कतिजना खाँचो अभावमा चाहिँ कतिजना चाहिँ रुइरहेको छ। तर प्रभु सबैले तपाईँले चाहिँ प्रभु त्यसबाट चाहिँ उद्धार मुक्ति दिनु चाहनुहुन्छ। तर यी सबै मानिसहरूले चाहिँ प्रभु तपाईँले आफ्नो मन हृदय दिएको चाहनुहुन्छ, आफ्नो सम्पूर्ण जीवन तपाईँमा चाहिँ समर्पण गरेको चाहनुहुन्छ। हे मेरो प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँ मेरो सबै दाजु दिदी आमा बुबाहरू कतै हुनुहुन्छ, उहाँहरू यस्तै समस्यामा परिराख्नु भएको छ प्रभु। म देखिरहेको छु यिनीहरूलाई प्रभु, उहाँहरूको हृदय खोलिदिनुहोस् प्रभु, हृदय खोलिदिनुहोस् प्रभु, ताकि उहाँहरूले प्रभु तपाईँले चिन्नु जसरी मलाई उद्धार दिनुभयो, मुक्ति त्यो 25 लाख ऋणबाट मलाई मुक्ति उद्धार दिनुभयो, त्यति मात्र मलाई अनन्त जीवनमा पनि मलाई दिनुभएको छ प्रभु। उहाँहरूको निम्ति खाँचो छ मेरो प्रभु। हे पवित्र आत्मा, उहाँहरूको आँखा खोलियोस् ताकि सबैले यी समस्याबाट चाहिँ उद्धार पाउन सक्नुभएको। धन्यवाद प्रभु, धन्यवाद प्रभु। म तपाईँमा विश्वास गर्छु, भरोसा गर्छु प्रभु। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना यहीँ राख्छु प्रभु। तपाईँको अनुग्रह कृपा म लगायत सम्पूर्ण पृथ्वीमा रहनुभएको सबै मानिसमाथि रहोस्, यही नै मेरो अनुरोध छ तपाईँसँग। धन्यवाद। सबै बिन्ती प्रार्थना आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।